म केशव प्रसाद अधिकारी, शुद्धोदन गाउँपालिका रूपन्देहीको प्रवक्ता। विशेष गरी अहिले हामी शुद्धोदन गाउँपालिका एउटा स्मार्ट गाउँपालिकाको प्रक्रियामा अगाडि बढेको छ। यस अन्तर्गत हामीले चाहिँ 12वटा सिफारिसहरू हामीले इलेक्ट्रोनिक सिफारिस जो चाहिँ तपाईँको सेवाग्राहीले घरबाटै हामीसँग सिफारिस पठाउने र हामीले उसको आवश्यकता अनुसारको सिफारिस चाहिँ हामीले अनलाइन मार्फतै पठाउने अभियानमा चाहिँ छौँ। त्यसको लागि हामीले वडासम्म हामी पुगिसकेको अवस्था छ। अब हामी चाहिँ टोल विकास र पब्लिक जनचेतनाको लागि र त्यो कार्यक्रमलाई फलो गर्ने अभियानमा चाहिँ छौँ। त्यस्तै गरी अर्को चाहिँ हामी निर्वाचित भएर आइसकेपछि कृषिलाई एकदमै प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो एउटा मान्यता पनि हो। त्यो भन्दै गर्दै गर्दा हाम्रो वडा नम्बर 1 मा तर पहिलेदेखि कृषि चाहिँ तपाईँको खेती चाहिँ हुन्थ्यो, तर हामी आइसकेपछि उहाँहरूलाई चाहिने एकदमै त्यो कृषि औजारदेखि लिएर विभिन्न कुराहरूमा हामी चाहिँ असाध्यै ध्यान दिएको अवस्था पनि छ र हाम्रो चाहिँ वार्ड नम्बर 1 अहिले कृषि तरकारीको लागि एकदमै प्रसिद्ध छ र हाम्रो उत्पादनले लगभग रूपन्देही जिल्लाका धेरै ठाउँमा शुद्धोदनको उत्पादन गएको अवस्था छ। त्यस्तै गरी अब हामीले उज्यालो शुद्धोदन अभियानमा चाहिँ हामी लाग्दैछौँ, लागिरहेका पनि छौँ। वार्ड नम्बर 4 मा धेरै चाहिँ त्यो सडक बत्तीहरू जडान गर्ने कार्यक्रम भइरहेको छ र बिस्तारै गाउँपालिकाभरि हामी चाहिँ लाग्दैछौँ। त्यस्तै गरी अब गाउँ गाउँमा सिंहदरबार भन्ने हिसाबले हामी जनतालाई एउटा सुशासन दिने हिसाबले लागिरहेको अवस्था छ र मलाई लाग्छ नेपालमा धेरै गाउँपालिकामध्ये शुद्धोदन गाउँपालिकाले हामी आइसकेपछि अहिले इलाका प्रशासन कार्यालय पनि हामीले हाम्रै गाउँपालिकामा ल्याउन सफल भएका छौँ र जनतासँग हुने नागरिकता लगायतका विभिन्न चाहिँ जिल्ला प्रशासनबाट हुने सेवा चाहिँ हामीले हाम्रै गाउँपालिकाबाट पनि दिन चाहिँ हामी सफल भएका चाहिँ छौँ। यसरी चाहिँ हामी अब चाहिँ 2.5 वर्षको पिरियड चाहिँ हाम्रो करिब करिब बितेको छ र यिनै हामी हिजो निर्वाचनमा बोलेका घोषणापत्र र जनतालाई चाहिँ सुशासन दिने कुरामा हामी कटिबद्ध भएर राखेका छौँ। हस् त, धन्यवाद।